एक दिन एकजना केटीले आफ्नो फोटो खिचेर फेसबुकमा अपलोड गरेर स्ट्याटस राखी। एक दिन एकजना केटीले आफ्नो फोटो खिचेर स्ट्याटस राखी, हाय हेलो म कस्ती छु भनेर। अनि त्यो स्ट्याटस देखेर एकजना केटाले तल कमेन्ट गर्यो, 40-50 हजार खर्च गरेर मोबाइल किन्दिन सक्ने तेरा बाउले, 40-50 हजार खर्च गरेर मोबाइल किन्दिन सक्ने तेरा बाउले एउटा 100 रुपियाँको ऐना पनि किनिदिएको छैन, हाय म कस्ती छु भन्दै स्ट्याटस लेख्न। फेसबुक पनि साह्रै अचम्मको चिज भयो। कमेन्टको महासागर, सवाल र जवाफ दिइ नसक्नु, कसैले के भन्छ कसैले के भन्छ। राजनीति फेसबुकबाटै चल्छ, व्यापार फेसबुकबाटै चल्छ, कुराकानी फेसबुकबाटै चल्छ। फोनको जमाना गयो, हुँदा हुँदा फेसबुकले आज स्कुले विद्यार्थीलाई पनि छोडेन। एक दिन एउटा स्कुले केटाले म स्कुलको क्लासरुममा छु भनेर फेसबुकमा स्ट्याटस के राखेको थियो। एक दिन एउटा स्कुले केटाले म स्कुलको क्लासरुममा छु भनेर के स्ट्याटस राखेको थियो। त्यो स्कुलको टिचरले तल कमेन्ट लेखे, क्लासबाट बाहिर निक्लिहाल भनेर। अनि त्यही कमेन्ट त्यही स्कुलको प्रिन्सिपलले लाइक गरे। त्यही कमेन्ट त्यही स्कुलको प्रिन्सिपलले लाइक गरे। अनि अर्को एउटा साथीले लेख्यो, अरे बाहिर निस्किनु छ भने यता क्याफेतिर आ, म त्यही क्याफेमा छु। त्यो स्ट्याटस देखेर आमाले घरबाट कमेन्ट गरिन्, अरे नालायक छोरा, त यदि स्कुलको क्लासै एटेन्ड गर्नु थिएन भने बजारबाट तरकारी लिएर घर आइज। त्यही स्ट्याटस देखेर उसको बाबाले फेरि कमेन्ट गर्यो, ल हेर यो मेरो छोराको हरकत। सेम टाइम फेरि उसको गर्लफ्रेन्डबाट कमेन्ट आयो। सेम टाइम फेरि गर्लफ्रेन्डबाट कमेन्ट आयो, अरे धोकेबाज, मलाई मेरो हजुरआमा बिरामी हुनुहुन्छ, हस्पिटल जानु छ भनेर त स्कुल एटेन्ड गर्न गएको। उसको हजुरआमाले फेरि कमेन्ट गर्नुहुन्छ, तेरो मुखमा किरा पर्ने, तेरो मुखमा किरा परुन्, म त अझै जिउँदैछु, किन मलाई त्यस्तो नराम्रो भनेको।